अनि यो बहिनीको आँखामा हिजो समुद्र बग्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो। मैले तुरुन्तै 9 बज्यो न सरलाई डिस्टर्ब हुन्छ कि भनेर डराइ डराइ मैले फोन गरेँ कि, तैपनि उहाँले फोन उठायो, मलाई उठायो।
हजुर।
यो के रहेछ कस्तो रहेछ भनेर बुझेँ।
के सांसद के भन्नुहुन्छ?
डाक्टर राम लामाको बुबा
डाक्टर राम लामा?
तपाईँले युट्युबमा देख्यो होला।
हो, डाक्टर राम लामा। हजुर हजुर, नमस्कार।
ए यही बाबु हो, मैले हेरेँ हिजो मात्रै।
हो, हेर्नु न, ऊ आँखा नि रातो भएछ, ऊ डायलिसिस गर्नु लानुपर्ने।
त्यो जति रुयो त्यति नै मलाई पनि आँखा आयो कि।
हजुर,
कहाँनिर बहिनी सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक बल्खी गाउँपालिका जलबिरेमाथि चाहिँ माइता होइन।
ए जलबिरे मलाई थाहा छ।
हजुर, उहाँको चाहिँ जुगल।
ए जुगुल भन्ने त धेरै पर भयो।
प्याङ्लाबाट माथि। हजुर।
म भूकम्प पीडित हुने बेला, भूकम्पको बेलामा म राहत लगेर गएको थियो। जाँदाखेरि म माथि जानु सकेन के, फर्केर आएर मैले ल्याएको सामान मैले उसमा जलबिनेमै एउटा हवलदार पनि थियो नेवार, त्यसको घरमा छोडेर गएको। भाइको चाहिँ घर थर्के।
मेरो लोप्चन।
लोप्चान। हजुर,
अनि मैले हिजो ए प्रेमजी नमस्कार, म एकछिन अलिकति कुरो चाहिँ पछि गरौँला प्रेमजी है। ल त म एकछिनपछि फ्री हुन्छ नि। हस् हस्। अब अहिले निःशुल्क छ कि छैन डायलिसिस?
डायलिसिस चाहिँ निःशुल्क छ होइन।
यो
उहाँलाई चाहिँ नि अलिक गाह्रो भएर अस्तिको दिनबाट रातभरि सुत्न सक्नु भएन कि। अनि हिजो फेरि म 8:30-9 बजीतिर हस्पिटल दिउँसो जाउँ भने मान्नु भएन, पैसा जान्छ भन्नुभयो होइन। कति जाउँ भने आजभोलि त अलिअलि सहयोग आएको छ, हिँड्नु न भने मान्नु भएन। अनि बेलुका एकदम गाह्रो भयो। अनि भेनालाई फोन गरेको, भेनाले लगिदिनु भयो। अनि फेरि डायलिसिस गरेर ल्याएको। हप्ताको दुईचोटि मात्रै गर्थ्यौँ हामी चाहिँ होइन। दुईचोटि चाहिँ उहाँलाई नभ्याउने भयो कि, नपुग्दो रहेछ, सास फेर्न सक्नु।
तर उति साह्रो अनुहार बिग्रेको छैन है त, त्यति साह्रो बिग्रेको छैन।
अनुहार त्यति साह्रो चाहिँ बिग्रेको छैन।
मलाई एउटा यो चाहिँ मलाई हौसला आयो कि न एउटा किडनीले धान जाने त्यो दोलाघाटबाट माथि खुम्बार भन्ने ठाउँमा अब तस्करीहरूले एक कोटी बेचेर किनेर लगेको छ कि इन्डियामा। उनीहरू अहिले जराम जुराम काम गरेर बसेको छन्। त्यही कारणले मैले हिजो मात्रै अब हाम्रो खेम सरसँग चाहिँ मेरो पहिला पनि फोन भएको, एउटा रेशम बोरा थियो कि, रेशम बोरा उसको के पो भन्थ्यो उसको चाहिँ, अहिले त्यो चाहिँ सिरियलतिर गएको रहेछ, त्योसँग कुरो भन्थ्यो।
हजुर हजुर
अनि तपाईँसँग पनि मेरो पहिला पनि कुरो भएको।
हजुर हजुर, सहयोग पनि धेरै ठाउँमा गर्नुभएको थियो।
अनि मोबाइलमा हेर्दाखेरि मोबाइलमा चाहिँ तपाईँ ठ्याक्कै आउनुभयो, ठ्याक्कै मिल्यो कि मिल्यो।
हजुर हजुर हजुर।
अनि तपाईँले पनि धेरै धेरै राम्रो गरेका छन्।
हजुर
सक्ने त मैले पनि के सक्नु होला, मानवीय नाताले हेरौँ बहिनी, म पनि सहयोग आर्थिक भए पनि नभए पनि पैसाको त भोट हुँदैन ओठ हुन्छ, पैसाको भोट हुँदैन ओठ हुन्छ।
हजुर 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 हजुर
म पनि जति सक्दो गर्छु। मेरो साथी सिन्धुपाल्चोक म थाङ्गलेको थिएँ पहिला, लिसाङ्गो, डाँडाबाखर, अतरबुङ, धादिङ साथी साथी छ मेरो।
हजुर
थाङ्गले नै पुरानो पुरानो साथी भइहाल्यो। अनि त्यहाँदेखि मलाई तपाईँको घर चाहिँ खास कुन भने मोरङ, झापा मोरङ।
कति छ? मेरो त उता मोरङ जिल्ला। हजुर हजुर
अनि उहाँको देख्दाखेरि मलाई साह्रै साह्रै चित्त बुझ्यो। उहाँको आयो कि त्यो कार्यक्रम नसित म हेर्छु कि म
हजुर हजुर।
हेर्दा तपाईँले भगवान् फेला परेछ बहिनी।
हजुर
यो हाम्रो भाइ भेटेको, बाबु भेटेको, सर भेटेको, तपाईँले साँच्चै नै भगवान् नै ठान्नु, भगवान् नै भेट्यो। यो टेलर कुरो पनि गरेको थियो हिजो तिमीले मलाई।
हजुर।
यो कुरा पनि गर्नुभएको थियो नि, यो टेबल कुर्सीहरूको।
त्यो श्यामलाल भन्ने चाहिँ कहाँको रहेछ?
धुस्कोटको हो होइन।
सिन्धुपाल्चोक नै।
हजुर। अनि उहाँ चाहिँ अहिले च्यामासिङमा उहाँको घरमै हुनुहुन्छ कि भाग्यो त्यो चाहिँ थाहा छैन होइन। कोही अब भाग्यो।
उखासँग केही प्रमाण त छैन नि, प्रमाण छैन नि,
हजुर,
प्रमाण त छैन,
कस्तो प्रमाण?
छैन त्यो श्यामलालसँग। एउटा बच्चा मात्रै हो नि,
प्रमाण भन्नाले हजुर,
बच्चा चाहिँ हो।
के जन्मदर्ता छैन है।
बिहा दर्ता नागरिकता त्यस्तो छैन, जन्मदर्ताहरू नै दिनुभएको छैन। हजुर, उहाँले यस्तो चाहिँ भन्नुभएको छ, मेरो बच्चा हो, बुढी हो, मैले सम्हालेर राख्छु, जीवनभरलाई राख्छु भनेर कागज चाहिँ त्यस्तो बनाएर चाहिँ उहाँले अदालतमा उहाँ निस्किने उसमा मलाई चाहिँ जुन सरकारले पाउने पैसामा साइन गर्नु भनेर चाहिँ यो राज तामाङ र उहाँको पूर्णबहादुर तामाङ।
अब रातोमा चाहिँ उसको भ्यायो होइन?
हजुर, उहाँहरूले चाहिँ नि त्यो अब नानीलाई दाइ जेल तोक्ने भएपछि नानीलाई यसो खर्च 4-5 लाख रुपियाँ आउँछ अरे, त्यसमा साइन गर्नु भनेर चाहिँ साइन गर्नु लाउँदाखेरि चाहिँ म चाहिँ त्यति पढाएको थिइनँ कि। अनि उहाँहरूले त्यस्तो भन्नुभयो, दिनरात पहिला त निकाल्नुपर्छ, फकाउन आउने यति लाख पैसा दिन्छु भन्दाखेरि मैले बकपत्र त फेरेन होइन। अनि पछि चाहिँ उहाँहरूले त्यो झुट कागज बनाएर चाहिँ मेरो भाइ पनि राजनीति बारेमा केही थाहा छैन बर, मभन्दा 2 वर्षको भाइ मात्रै हो होइन। भाइलाई नि उहाँहरूले कता कताबाट गुहाएर मानेर भाइलाई नि एकदम त्यति बोल्दै नबोल्ने मेरो भाइहरूले नि पहिला भन्नुभएको हो, राज तामाङ जुन सम्धि तिमीले लग्यो कि दाइले यसरी मेरो दिदीलाई यसरी बदनाम गरेको कि तिमी मात्रै मेरो दिदीको कोठामा आउने हस्पिटलतिर लग्ने नि किन त्यस्तो गर्यो भन्नुभएको होइन। मेरो भाइहरूले नि मसँग बोल्दैन थियो, म मऱ्यो भनेर मेरो माइला भाइले त अब पहिल्यै जति भन्दा नि नभएपछि त्यसलाई यसरी अब जेलमा नि मान्छेले अब तोक्ने आफू जाने भने जाहेरी नि दर्ता गरेन, पल्सालाई जसरी फसाउन खोजेको भनेर होइन। जसको पावर जुन मैले सत्य कुरा एउटा मैले बोलेको र विसत्य कुरा 20जनाले बोल्यो भने त्यो विसत्यतिरै जित्दो रहेछ कि सर। अनि त्यहाँबाट भाइलाई नि बर थाहा थिएन, भाइलाई नि कति बिन्ती गरेँ मेरै अगाडि है, सम्धि यदि हेरेन भने त्यो श्यामलालले चाहिँ जेलबाट निकालेर नि हेरेन भने चाहिँ तिमीलाई घोक्राएर त्यसलाई घोक्राएर चाहिँ हेर्न लाउने जिम्मा हामी तिनटाको भयो, जुन साँची तिनटा नक्कली कागज बनाउनेहरूको हाम्रो भयो। यदि गरेन भने तिम्रो नि पाखुरा तिमीले जे पनि गर्न सक्छौ भनेर मेरो भाइलाई भने। अनि मेरो भाइले के भन्नुभयो भने दिदी पैसाको मात्रै ठुलो कुरो होइन, ल हामीलाई पैसा नि पर्दैन केही पर्दैन, यदि मैले उहाँको श्यामलालको पैसा लिनु छ भने मैले श्यामलाललाई त्यो कागजमा साइन नगर्नुभन्दा अगाडि मलाई 10-15 लाख रुपियाँ खातामा हालिदिनु, ऋणभरि हुन्छ कि जसरी हुन्छ अनि निकाल्छु भन्थ्यौँ होइन। त्यो कुरो मैले नि गरेन, भाइले नि गरेन। यदि उहाँ दुइटाले चाहिँ के भन्नुभएको थियो, श्यामलाल निकालेर पनि तिमीलाई यसरी निस्किने दिनमा तिम्रो रुममा ल्याएर तिमीलाई बन्दोबस्त गराएर जेठीलाई हेराउँछु तिमीलाई हेराउँछु, यसरी हेरेन भने चाहिँ हामी जिम्मा जहाँ गयो नि हेर, मोबाइल ब्ल्याक लिस्ट यताउति राख्यो भने तिमीले जे पनि कानुन गर्नु सक्छ भन्नुभएको थियो कि। तर मैले केही गर्न सकेन। कति पिटेपछि श्यामलाल निस्केर नि मैले नानी बिरामी भयो, 4-5 पटक त नानी भर्ना भयो, अक्सिजन राख्नुपर्नेसम्म भयो होइन, देख्नुहुन्छ तपाईँहरूले फोटो भिडियोमा। तर उहाँहरूले छोरी त मेरो घरमै छ, दुध खानु हुँदैन, मासु खानु हुँदैन, जहाँ जान्छौ जाऊ, तिमीले सके उपचार गर, नसके मर्न देऊ, मतलब छैन भन्यो होइन। उहाँहरूले त्यस्तो भन्नुभएपछि मैले नै अब दिदीबहिनीलाई 1 वर्ष भइसक्यो छोरी बिग्रेर बानी भएको, एउटा दिदी कुवेतमा छ, उहाँले भर्खर पठाउनु भएको 25,000को त मैले ऋण पनि तिर्न सकेको छैन कि। उहाँले चाहिँ अहिले के भन्नुभएको छ भने जतिखेर सक्छ त्यतिखेर तिर, 25,000मा 5-10 हजार चाहिँ तिमीलाई सहयोग होस्, 15,000 जति चाहिँ मलाई तिरे पनि हुन्छ भन्नुभएको थियो। त्यो दिदीले नै फोन गरेर होइन, उहाँले त्यस्तोसम्म गर्यो। अनि बरु म भाइलाई नै केही दोष लाउँदैन, वकिलसँग बुझ्न जाँदाखेरि वकिललाई के यो नानीले बकपत्रमा त करनी नै गरेर यस्तो भएको हो, पटक पटक यसरी आउँदाखेरि मैले जाहेरी दर्ता गरेर भएन, जुन नानी पेटमा भएपछि मात्रै जाहेरी गरेको हो भनेर जुन न्यायाधीशले नै त्यस्तो भनेर यस्तो भएको छ भने कसरी यस्तो गर्यो भन्दाखेरि चाहिँ राज तामाङले चाहिँ के भन्यो अरे भने जुन न्यायाधीश र वकिललाई चाहिँ 25 लाख रुपियाँ भाइलाई दियो हामीले, अनि भाइले दिदीलाई कति दियो हो त्यहाँबाट मनाएर मात्र मेरो दाइलाई निस्किने कागजमा साइन गर्यो भन्यो अरे कि। अनि के भन्नुभयो भने जुन न्यायाधीश र वकिलले चाहिँ मलाई के भन्नुभयो भने सिन्धुपाल्चोकमा त दिदीबहिनी बेचेर खाने रहेछ, तिम्रो भाइलाई 25 लाख दियो अरे अनि निकालेर र हो त भनेर मलाई सरकारी वकिलले नै गाली गर्यो कि होइन मेरो भाइले यदि 1-2 लाख रुपियाँ त खातामा हालिदिन्छ, ब्याङ्कमा हालेको प्रमाण हुन्छ भने 25 लाख रुपियाँ दिएको त मेरो भाइलाई प्रमाण होला नि त भन्दाखेरि चाहिँ उनीहरूले फोनमा चाहिँ नबोल्ने अहिले बाठो भएर होइन, कोठामै आएर पनि छ प्रमाण छ भने मुखले चाहिँ त्यो अभिषेक तामाङले यस्तो सामाजिक सञ्जालतिर चाहिँ ठिक्क बोल्ने, व्यवहारले एकदम अर्कै गर्ने कि म मात्रै भेटे बेलामा त। अनि अस्ति नै उहाँको त्यसरी घरमा जाँदाखेरि नि उहाँहरूले जन्मदर्ता श्यामलाले चाहिँ मलाई यो बाटोमा भेटेर जुन अभिषेककोमा छ अभिषेकले मेरो हातबाट दिनु मानेन, उसको कोठामा छ भनेर भन्नुभयो होइन। अनि म त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले मलाई मार्न खोजेपछि म भागेको हो, बच्चा छोडेर म भागेको हो, म ऊ यही हो त्यो उहाँले चाहिँ होइन।
कुन ठाउँमा?
अनि त्यसरी गरेपछि चाहिँ मलाई पहिला पनि 30-35 जना केटाहरूले बेहोस हुने गरी कुटेर मध्यपुर हस्पिटलमा लगेर पछि 3-4 घन्टापछि कति घन्टापछि होस आएछ होइन। यदि म त्यो कान्छीमा गएको हो भने चाहिँ सर बहुमत केसमा लाउन सक्थ्यो जेठीले पनि, हो कि होइन। अब केटालाई चाहिँ लुकाएर मलाई मात्र त्यत्रोजनाले पिट्यो भए यो छुट्याएर छुट्याउन नसक्ने भएर मेरो दिदी दुइटाले केटालाई नै निकाल्नुपर्छ, मेरो बहिनीको मात्रै गल्ती होइन भनेर हामीले त्यस्तो बारम्बार कतिले आवाज उठाउँदाखेरि त्यो बाटोमा हिँड्ने केटाहरू बाइक बोक्नेहरूले केटाको नि गल्ती हुन्छ, यति अत्याचार गर्नु हुँदैन भनेर हाम्रो नेपालमा चाहिँ कानुन कस्तो छ भने सर, जसले बोल्न सक्छ, जसले 2-4 पैसा हातमा दिनु सक्छ त्यो नै ठुलो बन्दो रहेछ। किनकि त्यहाँ मान्छे त्यसरी बेहोस भएर हस्पिटलबाट यहाँ चौकीमा आइपुगेको छैन, त्यो पिट्ने जुन मान्छेहरू त निकालिसकेछ, नभए त निकाल्नु नहुने नि। मेरो यो कपाल लाज मानेर भएन, मेरो ब्रा दुई टुक्रा, कुर्ता दुई टुक्रा, सुरुवाल एकपट्टिको च्यातेको एकपट्टिको नच्यातेको त्यस्तो हुनेसम्म पिट्यो होइन। यो कपाल त अलिअलि मात्रै आएको न, पक पक आएको त्योहरू त जुन यो के अरे पूर्णबहादुर तामाङ ऊ बाठो रहेछ होइन, मलाई त थाहा थिएन कानुनको बारेमा।
कहाँको त त्यो भन्नुभएको कहाँ?
उहाँको श्यामलालको बहिनीको बुढा उहाँले त होइन, त्यो नर्सले के भन्यो भने यो प्रमाण हुन्छ टिपेर राख भने, मैले टिप्न सकिनँ।
ए।
मेरो दाजुभाइ दिदीबहिनीलाई उहाँहरूले कसैलाई आउनु दिएन, फकाएँ। मलाई होस आएपछि उसले यसरी मातेको बेलामा तिमीलाई यसरी कोठामा हात हाल्न आएछ, ऊ यस्तो बिजनेस व्यापारवाला छ, काठमाडौँमा घर छ, तिमीलाई पाल्न सक्छ राख्न सक्छ, तिमीले केस नहाल भनेर उहाँहरूले बिन्ती गरे हो। श्यामलाल पनि त्यो बेलामा हस्पिटलमा आएन, आधा रातमा मात्रै तिमीले केस हाल्दैन भने हामी श्यामलाललाई बोलाइदिन्छु, केस नहाल भनेर बिन्ती गरेको हो। अभिषेक तामाङ उहाँको मान्छेहरूले मैले हाल्दैन, मेरो नि बदनाम भयो, ल मलाई कहाँ राख्ने हो राख्नु, म उठेर सकेपछि म आफै गरेर खान्छु भनेर मैले त्यस्तो भन्यो। उहाँहरूले त्यसरी केस नहाल्नु भनेपछि होइन, पछि आएर उहाँहरूले 2 लाख रुपियाँ पैसामा मिल्ने जेठी बुढीलाई थाहा नहुने गरी कोठामा राख्ने, तिमीलाई यतिमा मिल्नुपर्छ, प्लिज केस नहाल है भनेर भने है। मैले ल भनेर केस पनि हालेन। पछि अनि त्यहाँबाट त्यो मैले फोन गरेको पनि होइन, त्यो श्यामलालले अर्को नयाँ नम्बरबाट मलाई नै फोन गरेर बाटोमा छेक्ने, फेरि पछि पनि फोन सोन नगरेर भने। अनि नानी पेटमा आयो, नानी पेटमा आएपछि उसले मेरो बच्चा हो म स्वीकार्छु भन्यो। म कुनै कुरा नै ढाड्दैन, जुन यहाँ उसमा हेर्न गयो होइन, उसले मसँग एक दिन बास पनि बसेन श्यामलाल, त्यो दिउँसो आएर त्यस्तो भएर मात्रै त्यस्तो भएको। अनि हेर्न गएँ, म अहिले पनि देखाउन सक्छु, छोरा र छोरी हेर्न जाउँ भने उसले है, मेरो दिदीले नजाऊ नानी, तिमीलाई यसपालि मात्रै यत्रो जानुले पिटेको छ, छोरी छ भने यो श्यामलालले फाल भन्छ, तिमी मर्छ होला, खानालाई घरमा चामल 1 किलो नै ल्याइदिँदैन, यसले तिमीलाई पोसाउन खोजेको, उसको दुःख गरेर खान्छ, आयु भए वायु नै लाग्दैन, त्यत्रो जनाले पिट्दाखेरि त यो बच्चा खेर गएन भनेपछि छोराछोरी हेर्न जानु पर्दैन भनेर दिदीले भन्यो। उसले मलाई पिट्यो होइन, श्यामलालले हेर्न जाँदैन भने यसरी यो पलङ पनि थिएन, ऊ त्यो क्रेटमा सुत्थ्यो, यसरी लाताले हानेर मलाई भुइँमा झारायो होइन। त्यसो गरेपछि चाहिँ म जान्छु भनेर उसले मलाई लग्यो, लगेर छोरी छ भनेपछि त उसले यो छोरी तिमीले फाल्छौ कि के गर्छौ अरे, अनि मैले म फाल्न सक्दिनँ भनेर मैले यसरी भन्यो। मसँग 1500 पैसा थियो, अब 1500 रुपियाँ, अनि त्यो डक्टरले दबाई लेखेर दियो होइन, फाल्ने हो भन्यो भने। अनि केटीले नमानेपछि यहाँ फाल्न सक्दैन, 4 महिना त्यस्तोको बच्चा हस्पिटल जाऊ भने भक्तपुर हस्पिटल गएँ। भक्तपुर हस्पिटलमा यस्तो भने मेरो जाँच चेकअप गऱ्यो नि त, त्यत्तिकै त बच्चा फाल्नु भन्दैन नि त होइन। अनि आमा हेर्दा जाँच चेकअप गर्नु नपर्ने खालको रहेछ, एकदम कमजोरी दुब्लो रहेछ, यसले यो 3.5 महिनाको बच्चा फाल्न सक्दैन, लग्नु तपाईँको अब पाउनु बरु पछि केटीको उमेर रहेछ पो तपाईँलाई छोरै चाहिन्छ भने पछि हेरेर फाल्नु, कि त्यो बच्चा आपाङ्गा यताउति भयो भने चाहिँ हामीले फाल्न मिल्छ, यदि बच्चा राम्रै छ भने फाल्न मिल्दैन भनेर त्यहाँको डक्टरले भनेपछि फर्केर आयो। अनि श्यामलालले मलाई होइन बाइक त एकदम स्पिड स्पिडमा ल्यायो कि, अब छोरी रहेछ पो, छोरीमाथि किन मलाई छोरी नै दुध खानु भएन मासु खानु हुँदैन भन्यो। अनि मैले चिच्याएँ, म बाइकबाट झर्छु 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 भनेर म झरेँ होइन। उसले स्पिड ल्यायो नि त मलाई एक्सिडेन्ट पार्छ भनेर। अनि गाडीमा कुनामा ल्याएर मैले तिमीलाई उ गरिदिन्छु ठोकाइदिन्छु भने बच्चा फाल्नु मान्दैन भने। अनि मैले ल त यहाँ भक्तपुरमा फाल्दैन भने अन्तै गएर जाउँ न भने उहाँले मलाई प्राइभेट हस्पिटलमा यो भित्रभित्र कहाँ कहाँतिर धेरै लग्यो कि म डर पनि लाग्छ अहिले होइन। अनि त्यहाँको डक्टरले के भन्नुभयो भने यसरी हाने क्या उसलाई होइन। अब ऊ केटीले फाल्न नमानेपछि मेरो पिसाब पनि चेक गरेँ, यो बच्चा आमा यस्तो दुब्लो रहेछ, यस्तो गर्नु हुँदैन श्यामलाल, तिमी त बेमान रहेछ, उसले पछि हेरेर पाइदिन्छु भनेको छ, यो चोटि मात्रै यसरी कुट्यो भनेको छ, केटी एकदम दुब्लो रहेछ भनेर भनेपछि चाहिँ श्यामलाल र म फर्केर आएँ होइन। उहाँ बासमा पनि बस्नु भएन। त्यो बेला त थाहा छ 7 महिनाको हुन्जेलसम्म उहाँले छोरी 6 महिनाको हुन्जेलसम्म छोरी रहेछ फाल्ने भनेर हिँड्यो, तर डक्टरले नमानेपछि चाहिँ त्यत्तिकै बसेँ। उहाँ एक दिन मेरोमा बास बस्नु नै आउनु भएन। जुन 2 लाख रुपियाँ मलाई दिएको हो, म कुनै ढाँट्दा पनि ढाँट्दैन, 1 लाख रुपियाँ मलाई दिनुभएको, 20,000को चेक दिएको थियो, त्यो चेकमा चाहिँ पैसा हालेन, 1 लाख रुपियाँ चाहिँ मेरो मामा पर्नेसँग हालेको। सिधै कुरा, म मामाको बेइज्जत बदनाम गर्नु पनि चाहेन। मामाले मैले त्यो श्यामलालले हालेको पैसालाई मैले अब दिनु भनेर मैले गर्दाखेरि चाहिँ उहाँले कहिले 20,000 कहिले 55,000 गरी कतिचोटि फोन गरेर दिनरात जाँदाखेरि मात्रै दिनुभएको त्यो मामाले। सिधै कुरा, म यसै बदनाम उसै बदनाम होइन, त्यो पनि उहाँले सबै नै दिनु भएन। अनि मैले जुन यो पेटमा बच्चा आउँदाखेरि चाहिँ सर मेरो एउटा पर्दा पनि थिएन झ्यालमा, म यो क्रेटमा सुत्थ्यो, एउटा ड्रसमा पनि थिएन होइन। मेरो आमाले चाहिँ जुन भदा पर्नेलाई गाउँबाट पठाएको त्यो थोत्रो पोलर एउटा उठेर सुत्थ्यो जाडोमा होइन, ज्याकेट लाएर पछ्यौरा ओढेर सुत्थ्यो। अनि त्यो गाउँबाट भाइ आउँदा किन पछ्यौरा बाँधेर सुत्यो भन्थ्यो, ओढ्ने थिएन मसँग होइन। त्यस्तो भयो भनेर फोन गर्दाखेरि श्यामलाले फोन गर्दै थियो। अनि उसले पुलिसलाई के भन्यो भने 2 लाख रुपियाँको सामान किनिदिएछ भन्यो। यहाँ दिनरात म पुलिसको चौकीमा जाँदाखेरि घरभित्रले मलाई निकाल्यो। त्यसरी पटक पटक पिट्न आएपछि त रगतको धारा, यो पेटमा बच्चा भएको मान्छे मऱ्यो भने हामी जान्छौँ भनेर घरभित्रले मलाई त्यो घरबाट निकाल्यो नि त। निकालेपछि श्यामलाल नबस्ने, उहाँको भाइले कोठा सारेर राख्ने, भाइले 500 रुपियाँ मैले माग्दाखेरि भाइले नि दिएको, म झुट हुँदैन भन्दिनँ, दिएको हो, 1000 रुपियाँ नै दिएको हो भाइले। अनि त्यो 1000 रुपियाँ पैसाले त 5-6 हजार त कोठा भाडै थियो, के गरी खानु मैले होइन। तर मागेन मैले, ठिकै छ भन्यो। अनि पछि पछि बच्चा फाल भनेर यो जेठीको दाजुभाइहरू आउने, मुख छोपेर, नभए त को आउँछ त होइन। बच्चा फाल भनेर मुखमा हालेर बच्चा फाल्ने दबाई सुद्धा एउटा मैले खाएँ, एउटा चाहिँ तिनवटा चाहिँ त्यहाँ छ अझै पनि दराजमा, मैले प्रमाण हुन्छ भने डक्टरहरूले उसले राख्नु भनेर। अनि 2 लाख रुपियाँको सामान किनेको छ भनेपछि पुलिसले त हेर्न आयो कोठामा। त्यो बेलामा उयो किरेट र यो अहिलेको किचन ऱ्याक त्यो पनि मान्छेले दिएको, मेरो दिदीले जुत्ता राख्ने ऱ्याक साइली दिदीले दिएको, त्यो किचन ऱ्याकमै खाना पकाएर खान्थ्यो।
त्यहाँ गयो अनि म लाउँछु डेस्कमा
एउटा कुकर पनि गाउँबाट आमाले पठाएको थियो, श्यामलाले मलाई किनिदिएको भने त्यो एउटा कराई र सिलिन्डर एउटा चाहिँ कहाँबाट हो लिएर आएको रहेछ उसले होइन, त्यो एउटा हो श्यामलाले किनिदियो भने मैले कुनै उहाँ बास बस्नुभएको नि छैन, उहाँले एउटा कर्म किनिदिनु भएको नि थिएन। अनि उसले छोरी मेरो जस्तो भयो नि भनेर उसले सम्हाल्यो चाहिँ भन्छ भाइले, मेरो दाइले सम्हाल्यो भन्छ, कुन घरमा कोठा लिएर राख्यो त होइन। उहाँले इन्टरभ्यूमा त्यो पवित्र लामाकोमा गएर त्यस्तो भनेको छ नि त। म अहिले त्यो कुरा सम्झिँदाखेरि नि डरले काम्छु होइन। एकदम म होसमा आएपछि चाहिँ उहाँहरूले त्यसरी फकाए यति लाख पैसा दिन्छु भनेर। अनि मैले मानेन, नमान्दाखेरि उहाँहरूले तिम्रो नि इज्जत गयो, कोठा लिएर राख्न सक्छु, नाम्लो बोक्नेले चाहिँ दुइटा राख्न सक्छ भने। यदि त्यो पूर्णबहादुर दाइले चाहिँ यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने मेरो आमाको पोइ, मेरो छोरीको पोइ, उहाँले कति बहिनीको पोइ कसम खाएर चाहिँ यदि उसले हेरेन भने चाहिँ हामी चारजनाले चाहिँ 5-5 हजार दियो भने 20,000 हुन्छ भनेर उहाँले कसम खाएको थियो। वकिललाई सुद्धो भेटाएको, यहाँ वकिलको कार्ड सुद्धो छ, मैले वकिलले सुद्धो म्याम हजुरले भनेको जस्तो श्यामलाले गरेन भने मलाई नि फोन गर्नु भन्नु सक्नुहुन्छ, मै समातेर ल्याउँछु भनेर मलाई त्यस्तो भनेको उहाँले होइन। त्यस्तो भन्दाखेरि नि मैले बकपत्र फेरेन। त्यो कागज चाहिँ उहाँले कहिलेको बनाएको छ भने डेट चाहिँ श्रावण 18 गतेको बनाएको छ। यहाँ वरिपरिको मान्छेलाई थाहा छ, उहाँ बिरामी त्यो बेला मसँगै पनि बस्दैन थिएँ, बाबुको बर्थडे मनाउनुलाई भनेर उहाँले सहयोग आएको पैसाले एउटा केक र अलिअलि तरकारीहरू ल्याएर केक मनाउनु भनेर आउनुभएको थियो। त्यो कागज म गएर बनाएको नि होइन, भगवान्ले देखेको छ, मेरो भाइले बनाएको नि होइन। उहाँहरूले मेरो भाइलाई नि फसाउन खोज्यो, सोझो भाइलाई, इमान्दारी भाइलाई 25 लाख दिएको भए प्रमाण ल्याउन त भने मेरो छेउमा चाहिँ 25 लाख दियो भने भाइको छेउमा चाहिँ होइन भने भाइ।
यो तपाईँ त यो खेम देवान तपाईँ भगवान् भएर आउनुभयो, अनि उहाँ भाइको लेखी तपाईँ भगवती भयो।
हजुर हजुर
हामी भनेको हामी चाहिँ उहाँको कारणले, खेम देवानको कारणले, उहाँको व्यवहारले, उहाँको चालचलनले, उहाँको आत्माले काम गरेको देख्दाखेरि मलाई चित्त बुझेर म आएको।
हजुर हजुर
अब यो डक्टरले एउटा किडनी ट्रान्सफर गर्दाखेरि चाहिँ सफल हुन्छ भन्छ है, सफल हुन्छ भन्छ।
हजुर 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 हुन्छ भनेको छ कति मान्छेको।
खर्च चाहिँ जाने भयो, खर्च चाहिँ जानुभयो।
हजुर सफल चाहिँ हुन्छ।
सबभन्दा यी कुरोलाई छोडिदियो, उयो त बोक्नेसम्म बोक्यो, कुटाइ खायो, पिटाइ खायो, रुवायो, सडकमा बास भयो, खेतमा तिमीले खेतमा पनि पचारेछ तिमीलाई, त्यो पनि मैले हिजो सुनेको छ।
हजुर कति रुयो, के के भयो। हजुर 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 नेवारको पेटीमा राख्यो, नेवारले माथिबाट पानी छ्याप्यो
अनि त्यो भएको हुनाले अब चाहिँ भने विकल्प ऐ स्रोत कहीँ कहीँबाट स्रोत राम्रो राम्रो मनोभावहरूले कुनैले दया गरेको छ कि छैन?
छ। हजुर अलिअलि गर्नुभएको छ।
छ। अब म पनि प्लस भयो, म काठमाडौँ यहीँबाट आउँछु, म भेट्छु बेला बेलामा, खानापिना कसरी छ, कोठा भाडा कति छ, अनि खानालाई चारजना मुख भयो त 15 महिनाको छोरी छ है त, अनि छोरा कति वर्षको छ?
हजुर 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 7 वर्षको।
यो भाइ त त्यतिखेर घटना घट्ने बेलामा त भाइ त विदेश कुवेत रहेछ है,
विदेश
हजुर
ए कतारमा।
कतारमा रहेछ।
हजुर
कतार श्रीमान भएको बेलामा यहाँ घटना घटेको भन्नाले भोग्नु नभए यो चेलीको जन्म हारेको कर्म भने यस्तै रहेछ बहिनी।
हजुर हजुर हजुर
अब हिजो भगवान्ले भावीले कति लेखेको छ त्यो भोग्नुपर्छ, हिम्मत नहार्नु।
हजुर
यस्तो सरहरू फेला परेछ।
हजुर।
कहाँबाट फेला परेको सरलाई तपाईँले? सर त मोरङको।
उहाँ आफैले भिडियो देख्नुभयो, कोही दिदीहरूले साथीहरूले गइदिनु न भन्नुभएर आएको भन्नुभयो क्या उहाँले।
अब त्यसो भए अब यो विकल्प भए चामल सामल किन्नुलाई के कस्तो छ अहिले?
अहिले चाहिँ नि अलिअलि सहयोग आएको छ, कतिजनाले फोन गरेर कस्तो छ पनि भन्नुभएको छ। हामीले विगत 4 वर्ष अगाडिदेखि नपाएको माया सबैको पाएको छ होइन।
ओ
म त्यस्तो ढाँट्न पनि आउँदिनँ। अहिले उहाँको मोबाइलमा कति छ हो, मेरो खातामा चाहिँ अस्ति एकजनाले 1000 रुपियाँ हालिदिनु भएछ। अनि यो जुन यसरी हातमै दिनुभएको चाहिँ नि एउटाले 10,000, एउटाले 10,000, 20,000 रुपियाँ चाहिँ यसरी क्यास दिनुभयो। अरू त सबै मोबाइलमै हो, उहाँलाई थाहा हुनुहुन्छ।
अब म बसेको धुलिखेल, तपाईँहरू हिँडेकै बाटोमै बसेको छ।
हामीले हजुर हजुर
यो रोसीको बाटो खोल्यो भने थेम्देमान पनि त्यही बाटो आउनु हो।
हजुर
अहिले पो मरिनखोल बाटो, म धुलिखेलमै बस्छन्। अब सबै कुरो गर्नु झुटो असर नदिनु भन्छ बहिनी।
हजुर
अब म धेरैको सपना चाहिँ नहेर्नु,
हजुर
घाउमा मलमपट्टि लाउने काम चाहिँ म पनि गर्छु भन्नाले अब भाइको सफल त हुन्छ होइन त?
हजुर हुन्छ हजुर। उहाँको मात्रै होइन, अरूको पनि 10 वर्षपछि फेरेको पनि रहेछ कि अब।
छ छ छ छ।
हजुर, 10 वर्ष नपछिपट्टि
हुन्छ
यो मैले अघि नै भने बेच्ने मान्छेहरू एउटै किडनीले 30 वर्ष 35 वर्ष भएको मान्छे पनि छ नि क्या, त्यो काम गरेर हिँडेको छ।
पनि। हजुर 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 हजुर
उहाँको अनुहार मैले हिजो सरको चाहिँ उसमा हेर्दै चाहिँ अलि अँध्यारो देखेको थियो, अँध्यारो परेछ, मान्छे अनुहारको चाहिँ बिग्रेको छैन, बिग्रेको छैन।
छैन।
अब यसको चाहिँ अब यो बदमासले जे गर्यो गर्यो, त्यो विगतको समयलाई बिर्सेर अब आइन्दा कसरी टिक्ने, कसरी उपचार गर्ने, इष्टमित्र खोज्नु।
हजुर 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 हजुर
म पनि सक्दो सहयोग कति सक्ला म पनि हेरौँला।
हजुर
अनि मेरो छोरा एउटा दुइटै भनौँ न, मेरो जुम्ले छोराहरू कोही सङ्घ संस्थामा छ, तपाईँलाई थाहा छ रोटरी क्लब, रोटरी क्लब त ठुलो संस्था हो नि त।
हजुर
हजुर,
अनि यस्तो चाहिँ भन्छु, अब मलाई पनि हिजो साह्रै दुःख पाएर, पीडित भएर, खानै नपाएर हिँडेर हो कि यस्तो आपद पर्ने बेलामा त्यो मान्छेलाई पीडित भएको भए पनि म पनि सानो नसकेर मोरङमा सरसँग म पहिला पनि समय लिएको मैले।
सहयोगहरू गरिराख्नु।
अनि मेरो पनि सडकमा छोरा बुहारीले निकालेको आमा बा त्यो पनि जम्मा गरेको छन्, सहयोग गरेको छ मैले त्यहाँ।
हजुर
सडकमा फालेको बच्चाहरू अनि एसइएस सबैमा हेरेको छन्। भन्नाले ठिकै छ। सरलाई पनि कहाँ कहाँ पुग्नुपर्छ भाइ?
म त धेरै ठाउँ पुग्नु छ।
त्यही कारण समयलाई, सरको समयलाई खेर नफालौँ।
हजुर
हजुर
मैले चिन्नु खोजेको, मैले भेट्नु खोजेको, मैले तपाईँको व्यथा कथा बुझ्नु खोजेको बुझेँ।
हजुर हजुर
धेरै लम्बे कुरो चाहिँदैन खेवानजी।
हजुर
अब ठिक छ।
हजुर हजुर। डाक्टर रामलाल होइन, अहिलेको हाम्रो सांसद रासपाबाटै हुनुहुन्छ होइन। हजुरको कुन चाहिँ छोरा, जेठो हो कि कान्छो?
ओ राम राम
राम भनेपछि जेठो।
जेठो।
हजुर हजुर। अहिलेको चाहिँ सांसद पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ अब डाक्टर रामलाल लामा हुनुहुन्छ होइन, रासपाबाट।
हजुर
उहाँको चाहिँ आफ्नै बुवा हो।
हजुर।
हजुर। अनि उहाँको नम्बर पनि लिइराख्नु होला यहाँ नजिकैको। ला लु, धन्यवाद छ। हजुर हजुर
अनि यो लाज मान्नु गर्नु पर्दैन बहिनी। मेरो बुढो बाक्कले भन्थ्यो नि,
केही हुँदैन सर, हाम्रो लागि ठुलो हो नि त।
हजुर हजुर
बुढो बाक्कले एउटा धार्मिकमा दाहिनेले दियो भने देब्रेले नदेख्नु भन्छन्,
हजुर
हजुर
दान उल्लेख गर्नु नगर्नु भन्छन्, कुनै धान उल्लेख गरेर चाहिँ आओस् भनेर।
हजुर हजुर
अब भावना राम्रो भएको मान्छेले त्यो खोज्दैन।
हजुर हजुर
यो अहिले मलाई नै लाज लाग्छन्। हिजो बेलुका 9 बजे यताउता म पनि चल्नु पाइनँ नि।
हजुर हजुर। अह
9 बजे बिहान 5 बजे त 5:30 बजे त म उठ्नु पऱ्यो।
अह।
हजुर
आउँदाखेरि अहिले रकम चाहिँ नाउँ मात्रै छ।
हजुर
तपाईँलाई एकचोटि अस्पताल जानलाई होस्।
हजुर।
अनि भाइलाई, भाइको नाम के?
मनबहादुर
मान बहादुर।
त्यो के छ रे?
लोप्चन।
लोप्जन सिन्धु त्यो झुकुलकै एउटा सानो कान्छा भन्ने वडा भएको थियो।
सानो कान्छो त भएन, सानो कान्छो त भन्दा जङ्गबहादुर भएको थियो एकचोटि जुगाल छको।
जङ्गबहादुरले
अगाडि अगाडि भएको होला नि त।
माओवादीमा जङ्गबहादुर भयो।
ए होइन, कङ्ग्रेसको थियो सानगञ्ज चाहिँ, हाइड्रोमा काम गर्थ्यो त्यो, मेरै घर अगाडि बस्थ्यो क्या त्यो। मलाई मामा भन्थ्यो। झुकुलको मेरो छोरी पनि पुगेको छ, सहयोगमा चाहिँ मेरो छोरी पनि त्यस्तै छन्। अनि तपाईँको नम्बर सरलाई पठाउँछु भनेको थियो, मैले पठाएँ कि भने हेरेको त पठाएको छैन। म पनि पढाइ सढाइ छैन, तपाईँको पठाइदिनु।
हजुर। हजुर।
अहिले त ऊ छैन, नेट छैन, पठाइदिनु।
हजुर।
बेला बेला म फोन गर्छु, आउने बेलामा यहीँबाट आउँछु बहिनी म।
हजुर। हजुर।
अब हाम्रो सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
हुन्छ, धन्यवाद छ।
तपाईँलाई साह्रै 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 पुण्य काम गरेको छन् भन्नाले यस्तै चाहिँ व्यक्ति धरतीमा पनि जन्मेको रहेछ, धरतीमा पनि जन्मेको रहेछ।
हजुर। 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 हजुर।
यस्तै त मान्छेको पनि हामीले फेला परेको रहेछ।
हजुर।
यस्तै त मान्छे पनि हाम्रो सङ्गत हुँदाखेरि हामीले के चाहियो त? भगवानै चाहिएको छन्, पायो हामीले।
हजुर।
हजुर कति बजी पो पुग्नु पऱ्यो उता?
साँझ 10 बजी 10 बजी।
ए हो, टाइम त भएछ।
अब टाइम त भयो भयो, अब उठौँ भने मैले त्यही कारणले अनि पछि बनाउँला नि।
ए हजुर हजुर, हुन्छ।
घरतिर मोरङ कहिले लाग्नुहुन्छ तपाईँ?
म भोलि पर्सि लाग्छु, पर्सि भयो भने चाहिँ फेरि म अर्को हप्ता आइहाल्छु।
अब कहिले आउँछ बाबा? ल ठिक छ, त्यो गराउँ।
हुन्छ हजुर।
हजुर।
अब तपाईँको फोटो सोटो पठाइदेऊ न मलाई।
हुन्छ। हस्।
हुन्छ, नम्बर लिनु उहाँको ल।
तपाईँको
हस् हस्।
हुन्छ
8943।
हुन्छ, ल अफ गर, फोन नम्बर त्यो गर्नु त।